राधा कृष्ण प्रभुका पदमा पर्छु नाथ लिदिनु शरण भक्त वत्सल प्रभु बिना दया गर्ने अर्को को छ र? दया सागर हे मेरो प्रभुजी।
उमेरले 75 वर्ष पार गर्नुभएकी पद्मावती आमा रामेछापको रातामाटेमा जन्मनुभएको। गाउँमा एक दिन मकैको भारी बोकेर फर्कँदै गर्दा के को हो काँडो बिजेर पछि त गोडै काम नलाग्ने भएर अपाङ्ग पो भएछु भन्नुहुन्छ। बुढ्यौली उमेर अनि शारीरिक कठिनाई, तैपनि आमाको उत्साह अनि जाँगरमा अलिकति पनि कमी आएको छैन। 50 पाइला हिँड्न उहाँलाई सायद 50 मिनेट लाग्ला, तैपनि उहाँको पाइला अगाडि बढी नै रहेको छ महान उद्देश्यका लागि।
राम राम हरे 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 कृष्ण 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 राम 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 हरे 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 कृष्ण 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 हरे हरे राम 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 हरे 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 कृष्ण कृष्ण। अब अहिले चाहिँ 75 जति कति भइयो पनि यो अब आँखा नि देख्न छोडिए, कान पनि सुन्न छोडिए, सबै थोकले सताइरहेको छ है प्रभु, के गर्नु, सबै थोकले सताइरहेको छ। दया सागर हे मेरो प्रभुजी, कृपा दृष्टि दिनुहोस् नभुली, दया गरेर कसो गरी आउँ म प्रभु शरण परेर। म को हौँ र मैले कहाँ जानु छ, मैले गर्नु कर्तव्य के हो त, केमा छ यो मन साथ लाने वस्तु क्या हो, जिब्रो टोक्या दिन। यो सोच्ने त फुर्सतै भएन, संसार छोडी मन अन्त गएन, जाओस् कसरी धन सम्पत्ति छोराछोरी मै छु आसक्ति। मेरा छोरा मेरा यी आमा बाउ, मेरो दौलत मेरा यी वस्तु भाउ, मेरो सारा धन मेरो मेरो भन्दा भन्दै आयो मर्ने दिन। यस्तो सोच्ने फुर्सतै भएन, संसार छोडी मन अन्त गएन, जाओस् कसरी धन सम्पत्ति छोराछोरी मै छु आसक्ति।
आमा बिहान कति बजी उठ्नुहुन्छ?
गाउँमा त 3 बजे उठिन्थ्यो, यहाँ चाहिँ 4 बजे।
4 बजे उठ्नुहुन्छ अनि नुहाउनुहुन्छ?
अनि नुहाउँछु चिसा पानीमा,
चिसै पानीमा नुहाउनुहुन्छ, जाडो लाग्दैन?
लाग्दैन भगवान्को भनेर नुहाउँदाखेरि कहाँ जाडो हुन्छ,
ए, सधैँ चिसो पानीमा नुहाउनुहुन्छ। अनि बिहान चिसो पानीमा नुहायो भने रुगा लाग्छ, रोग लाग्छ भन्छन्, त्यस्तो कुनै रोग व्याध लागेको छ अहिलेसम्म?
अहिलेसम्म छैन।
अहिलेसम्म छैन। अनि के सेवा गर्नुहुन्छ आमाले भगवानको?
हरे कृष्ण कृष्ण। माला जप्ने सेवा गर्छु नि भगवान्लाई, के गर्नु,
माला जप्ने बाहेक अरू के के सेवा हजुरले गर्नुहुन्छ?
बिहानभरि माला जप्ने सेवा गर्छु, सोह्र माला पुर्याउनु पर्यो,
अनि आजसम्म आमाले 16 माला प्रत्येक दिन गर्न भ्याउनु भएको छ?
गरेछु।
16 माला प्रत्येक दिन भ्याउनुहुन्छ होइन?
होइन भने बेलुका गएर गर्छु नि
बेलुका कति बजे सुत्नुहुन्छ आमा?
11 बजे।
11 बजे सुत्नुहुन्छ। अनि बिहान 4 बजे उठ्न सक्नुहुन्छ? बेलुका 11 बजे सुतेर?
सक्छु सक्छु।
त्यस्तो गाह्रो साह्रो भएको छैन? मन्दिरमा भगवानका लागि दैनिक 15 थान माला चाहिन्छ। 40 वर्ष भयो राधा गोविन्द हरिज्यू, जगन्नाथ बलदेव सुभद्रा अनि गौर निताईजीले उहाँकै हातले उनेको माला पहिरिँदै आउनुभएको।
केही छैन, एक्लै आयौँ एक्लै जाने, लानु केही छैन।
अनि आमा, अब उमेर यसरी ढल्किँदै गएको छ, यसो आराम गर्नुपर्छ जस्तो लाग्दैन?
अहिलेसम्म त्यो आराम गर्नुपर्छ भन्ने लाग्दैन, भगवान्को सेवा नै आराम हो नि। जब भगवान्को सेवा गर्ने नै आराम हो नि, माला जप्नु नै आराम हो, भगवान्को सेवा गर्नु नै आराम हो, माला उन्नु नै आराम हो, त्यहाँभन्दा आराम के हुन्छ होला?
यही नै हो कृष्ण भक्तिको चमत्कार। 40 वर्षसम्म अटुट रूपमा भगवानको सेवामा सेवारत हुनुहुन्छ। छोरा बुहारीले आमा अब आराम गर्नुहोस्, हामी गरिहाल्छौँ नि भन्दा नि आमाको मनले आराम मागेन। भन्नुहुन्छ, मेरो आराम नै कृष्णको सेवा हो। आफूले भेटे जति सबैलाई दिव्य ज्ञान सुनाउन अनि कृष्ण नाम जपाउन अत्यन्त सिपालु हुनुहुन्छ आमा। मन्दिरमा आउने श्रद्धालुहरूलाई कृष्ण प्रसाद अनि चरणामृत बाँड्ने त आमाको सबैभन्दा प्यारो सेवा हो।
पाइँदैन, हाम्रो होइन यो, तर हामी हाम्रै भनेर बसिराखेका छौँ। घर हाम्रो हो, छोरो मेरो हो, छोरी मेरो हो, नाति मेरो हो, नातिनी मेरो हो, सबै मेरा हुन् नि होइन। मेरो मेरो भन्छौँ सबै मेरो केही छैन, एक्लै आयौँ एक्लै जाने लानु केही छैन। हे कृष्ण,
यो मानव चोलामा आफ्नो अन्तिम साससम्म राधा कृष्णको सेवामा लागिरहन पाऊँ, सबैको भलो गरिरहन पाऊँ अनि आनन्दले गोलोकधाम जान पाऊँ भन्ने बाहेक आमाको अरू केही इच्छा छैन।
केही छैन। भगवान् धाममा भगवान्ले सजिलो गरेर नदुखाइकन लगे भयो।